नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईहरूले थाहा पाउन सक्नुहुन्छ तपाईहरूको मोबाइल फोन ओरिजिनल हो कि डुप्लिकेट हो भनेर। हो साथीहरू, आजको यो भिडियो हेरिसकेपछि तपाईहरूले एकदमै सजिलैसँग यो कुराको जानकारी प्राप्त गर्न सक्नुहुन्छ तपाईहरूको मोबाइल फोन ओरिजिनल हो कि डुप्लिकेट। जस्तै साथीहरू, म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरू, अहिलेको समयमा मार्केटमा यति धेरै मोबाइल फोनहरू छन् कि हामीलाई यो कुराको जानकारी प्राप्त गर्न धेरै नै गाह्रो हुने गर्छ, कुन मोबाइल फोन ओरिजिनल हो र कुन मोबाइल फोन डुप्लिकेट हो भनेर। जब हामीले एउटा नयाँ मोबाइल फोन खरिद गर्न मार्केटमा जान्छौँ, त्यो अवस्थामा चाहिँ हामीलाई यो कुराको बारेमा थाहा हुँदैन कुन मोबाइल फोन ओरिजिनल हो र कुन मोबाइल फोन डुप्लिकेट हो। र साथीहरू, त्यसपछि के हुने गर्छ भन्दाखेरि कुनै कुनै यस्ता झुठो बोलेर मोबाइल बेच्ने मोबाइल पसलहरू पनि हुने गर्छन्। त्यस्ता मोबाइल पसलहरूले के गर्ने गर्छन् भन्दाखेरि हामीसँग ओरिजिनल मोबाइल फोनको पैसा लिएर हामीलाई डुप्लिकेट मोबाइल फोन दिने गर्छन् र हामी सबैलाई चाहिँ बेवकुफ बनाउने गर्छन्। तर साथीहरू, अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरूले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कुन मोबाइल फोन ओरिजिनल हो र कुन मोबाइल फोन डुप्लिकेट हो भनेर। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोन ओरिजिनल हो कि डुप्लिकेट भनेर जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, आजको यो भिडियोलाई चाहिँ एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरूले आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु भएन भने तपाईहरूले यो कुराको जानकारी प्राप्त गर्न सक्नुहुने छैन तपाईहरूको मोबाइल फोन ओरिजिनल हो कि डुप्लिकेट भनेर। त्यसै कारणले आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरूले आफ्नो मोबाइल फोनमा एउटा सानो कोड राख्नुपर्ने हुन्छ। त्यो कोड राख्नको लागि आफ्नो मोबाइल फोनको फोन डायलरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको फोन डायलरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर एउटा कोड राख्नुपर्ने हुन्छ। त्यो कोड यहाँनिर रहेको छ *#06#। साथीहरू, *#06# डायल गरिसकेपछि तपाईहरूको मोबाइल फोनमा एउटा यस्तो पपअप इन्टरफेस ओपन हुनेछ र साथीहरू तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ तपाईहरूको मोबाइल फोनको IMEI number रहेको छ। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर एकदमै ध्यान दिएर सुन्नुहोला। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि साथीहरू, तपाईहरूको मोबाइल फोनमा देखाएको यो IMEI नम्बरलाई चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनको बक्समा आएको IMEI नम्बरसँग चेक गर्नुपर्ने हुन्छ। भन्नाले साथीहरू, जब हामीले कुनै पनि एउटा नयाँ मोबाइल फोन खरिद गर्ने गर्छौँ त्यो मोबाइल फोनसँग चाहिँ एउटा बक्स आउने गर्छ र साथीहरू त्यो बक्सको पछाडि चाहिँ एउटा IMEI number हुने गर्छ। जस्तै साथीहरू तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो मोबाइल फोनसँग आएको बक्स रहेको थियो र साथीहरू यो बक्सको पछाडि चाहिँ तपाईहरूले देख्न सक्नुहुन्छ मेरो मोबाइलको IMEI number रहेको छ। साथीहरू, तपाईहरूको मोबाइल फोनको बक्सको पछाडि पनि एउटा यस्तै IMEI number हुने गर्छ र साथीहरू यो बक्समा देखाएको IMEI number र तपाईहरूको मोबाइल फोनमा देखाएको IMEI number same छ भने तपाईहरूले यो कुरा बुझ्न सक्नुहुन्छ तपाईहरूको मोबाइल फोन ओरिजिनल रहेको छ। जस्तै साथीहरू तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा देखाएको IMEI number र मेरो बक्समा देखाएको IMEI number चाहिँ सेम रहेको छ। त्यसै कारणले यहाँनिर चाहिँ मेरो मोबाइल फोन ओरिजिनल रहेको छ। तपाईहरूले पनि यो कुरा चेक गर्नुहोला, तपाईहरूको मोबाइल फोनसँग आएको बक्समा रहेको IMEI number र तपाईहरूको मोबाइलमा देखाएको IMEI number same छ भने तपाईहरूको मोबाइल फोन ओरिजिनल रहेको छ भनेर तपाईहरूले बुझ्न सक्नुहुन्छ। साथीहरू, यसरी चाहिँ तपाईहरूले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ तपाईहरूको मोबाइल फोन ओरिजिनल हो कि डुप्लिकेट भनेर। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरूले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।